साथीहरू, अहिले चाहिँ हामी चाहिँ अब कहाँ भन्छ यसलाई, चाँचलबाट प्रस्थान गर्दैछौँ। हाम्रो यात्रा चाहिँ कहाँसम्म हुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म फिक्स भइसकेको छैन, हेर्दै गर्नु होला हामी कहाँ जान्छौँ, अनि त्यसपछि चाहिँ थाहा हुन्छ। अहिले ठ्याक्क
जाने भक्तपुर जिल्ला जाने
भक्तपुर जिल्ला जाँदैछौँ, तर अब भक्तपुरको स्पेसिफिक यही ठाउँमा भनेर चाहिँ अहिलेसम्म फिक्स भइसकेको छैन। अहिले ठ्याक्कै हामी यो कालीमाटी भन्दा पनि भयो, टङ्केश्वर आइपुगेको, चाँचल र टङ्केश्वर ठ्याक्क चोकमा आइपुगेका छौँ। अब यहाँबाट हामी चाहिँ लाग्यौँ। अहिले कति बज्यो भन्दाखेरि ठ्याक्कै 2 बज्नलाई 5 मिनट बाँकी छ। Let's see, हेर्दै जाऊँ कति बजी पुगिन्छ। अहिलेको लागि यति नै, बाई बाई। यता चाहिँ हामी छौँ, म छु, दाइ छ। अहिले ट्राफिक दाइले देख्यो भने फेरि। ललितपुर महानगरपालिकाले चाहिँ अहिले यस्तो बागमती कोरिडोरमा चाहिँ यसरी रङरोगन गर्नुभएको छ, पेन्टिङ गर्नुभएको धेरै राम्रो। यो चाहिँ युवान पार्क, अहिले चाहिँ हामी युवान पार्क आइपुग्यौँ। यहाँको दृश्य चाहिँ धेरै नै रमाइलो देखिएको छ, देख्न सक्नुहुन्छ हजुरहरू।
जाम पर्छ।
यहाँ त एज युजल जहिले पनि जाम पर्ने ठाउँ हो। अब यो यसको बारेमा चाहिँ सरकारले केही बोलिदिनु पर्यो, यसको अल्टरनेटिभ बाटो चुज गर्नु पर्यो। जहिले जाम हुन्छ यहाँ। हामी त यता जाने मान्छे हो नि त, यता जाने मान्छेलाई पनि किन जाम हुन्छ जहिले पनि यहाँ?
चलो
हामी त लेफ्ट लाग्ने हो नि त,
त्यो बाटो हिँड्नु प्रायः सबै त्यति लाग्ने।
त्यही पनि एभ्री टाइम जाम पऱ्यो। यहाँ जाम नपरेको त मैले अहिलेसम्म मेरो हिस्ट्रीमा म 22 वर्ष भएँ, अहिलेसम्म थाहा पाएको छैन।
22 वर्षमा काठमाडौँ बस्छ नि बस्छ 22 वर्ष भयो।
गफ लाउनु त पाइहालेँ नि। अनि यहाँ चाहिँ ह्याप्पी चाउचाउ, ह्याप्पी चाउचाउ होइन रहेछ यो त, ह्याप्पी के रहेछ। उहाँ एउटा दाइले चाहिँ मलाई हेरेर मुसुक्क मुस्कुराउनु भयो, मलाई लाल लाग्यो। कहाँ भित्र गएको? म पनि गएको छु, दुईचोटि गएको छु म, तिनचोटि। ए हामी कलेजबाट युवान पार्क घुम्न भनेर आएको क्या, ल के छ होला है त युवान पार्कमा, सनखमुल पार्क र युवान पार्क घुम्न भनेर आएको हामी कलेजबाट ब्याचलरमा पढ्दाखेरि तिनजना।
हामी आएको हामी आएको हामी आएको भने
अँ तिम्रो त नजिक थियो नि त, हामी त कलङ्कीदेखि धारा आयो नि त फेरि।
हामी त हिँड्दै आएको त्यहाँ।
हामी पनि हिँड्दै आएको थापाथलीबाट। अझै माइजू उहाँ चाहिँ मामा होइन।
मामा आउँदै हुनुहुन्छ, मामा उतापट्टि हुनुहुन्छ भन्न।
अँ यहाँ त नयाँ बनाएको हो नि, यस्तो छ ग्रिनरी होइन काठमाडौँको। काठमाडौँमा यतिको ग्रिनरी भेट्नु भनेको धेरै राम्रो। यो तर काठमाडौँ होइन, I'm sorry guys, यो ललितपुर हो, उपत्यका भनौँ न। तर यो खोला पार गरे फेरि काठमाडौँ लाग्नुहुन्छ हजुरहरू। बागमती खोला बगिरहेको छ आफ्नै गतिमा निरन्तर। मामाले बोलाइसक्नुभयो त मामा। अहिले चाहिँ हामी मध्यमपुर ठिमी नगरपालिका प्रवेश गरिसक्यौँ। अब ठ्याक्कै भक्तपुरतिर जाँदैछौँ होइन, Bhaktapur Durbar Square I guess है, त्यही पनि अब कहाँ जान्छ पनि थाहा छैन।
खोपा कलेज जानुहुन्छ
खोपा कलेज ए झन् ठुलो बजार रहेछ त।
ल के हो के हो?
अब हामी चागुनारायण जाँदै रहेछौँ गाइज। अघि मैले भक्तपुर भनेको थिएँ, हुन त त्यो पनि भक्तपुर जिल्लामै पर्छ, तैपनि चागुनारायण भनेको चाहिँ विश्व सम्पदा सूचीमा परेको होइन, हामीले चाहिँ सोसलमा पढेको हो सानोमा, अनि मलाई चाहिँ त्यतिखेर नै म काठमाडौँ गएँ भने चाहिँ म चागुनारायण चाहिँ जान्छु जान्छु भनेर भनेको थिएँ। आज होप सो आज त्यो मेरो सपना पुरा हुँदैछ। त्यति बेलै मैले थाहा थियो त बुकमा पढेर थाहा पाएको क्या त्यहाँ जान्छु म भनेर। अनि तँलाई सोधेर मैले तँलाई पहिला सोध्थेँ नि चागुनारायण कति टाढा हो भन्दा नि गाडीमा जाँदा 3-4 घन्टा लाग्छ भन्थेस् नि। अनि मलाई चाहिँ जान मन थियो क्या, अनि आज चाहिँ म जाँदैछु। त्यतातिर चाहिँ कस्तो राम्रो वेदर पनि राम्रो छ आज होइन, पानी पर्ला जस्तो पनि छ, घाम पनि लागिरहेछ, बाटोहरू पनि एकदम राम्रो, ठाउँहरू एकदम सफा। Oh my god, what a view! तेरो बस्नु कति लक्की यार।
ए साङ्गार उहिले त्यो माथि मन्दिर
ओ my God, हामी त आइसक्यौँ, नजिकै रहेछ त।
आफ्नै साधन नजिक हुन्छ। अब पौडी भेटमा त दिनमा गर्नुपर्छ।
ओ my God, धान रोपेर चाहिँ कस्तो राम्रो। यतातिर चाहिँ बाटोहरू बन्द रहेछ है, अन्डर कन्स्ट्रक्सन रहेछ। यो चाहिँ हाम्रो मिरर भ्यू, अनि यो चाहिँ हामी हो गाइस, राइडर केटो म सबै। यो नि नेवारै एरिया होला है।
हो हो,
नेउपाने गाउँ, नेपाल इन्जिनियरिङ कलेज यता पनि रहेछ।
त्यता पनि होइन कि जाने त्यहाँबाट हो क्या।
थाहा छ, मैले बुझिसकेँ। ल यतातिर चाहिँ खासै विकास भएर रहेनछ। अब चाहिँ हामी ठ्याक्कै जाँदैछौँ। कस्तो हुन्छ नि त्यस्तो मन्दिरलाई भनेर धेरै बाटोहरू खत्ता बनाएर रहन्छ है। विश्व सम्पदा सूचीमा परेको जस्तो मन्दिर जाने बाटो पनि यस्तो छ भनेपछि त
मन्दिर चाहिँ बनाएको थाहा छैन त्यो
किन पहिला भत्काएको थियो?
भूकम्पमा भत्केको थियो नि त।
ए ओल्ड हेरिटेज होइन, कस्तो राम्रो टनेलहरू। डचको याद आयो मलाई त हेरेर। अनि त्यसपछि धान रोपाइ भइरहेछ। त्यो पक्कै पनि दाजुभाइ घर हुनुपर्छ त्यो चाहिँ, सेम सेम कलर घर छ उस त्यस्तै।
हो किन दिएन बाटो बाटै हालेको छैन।
अँ हो रहेछ। आहा, दिपिका घर जाने हो क्या? नेउपाने गाउँ भने होइन अघि?
अँ
ए दिपिका घर यतै रहेछ भनेपछि चागुनारायण दिदी हो, नेपाल नेउपाने हो नि त। कहाँ जिस्काउनु पाएन भने तिम्रो घर कहाँनिर हो भनेर। तर मलाई खोपाकोले चाहिँ देखाइदिनुहोस् नि त।
हामी त्योबाट आएन नि।
ए
त्यही भएर मैले पहिला पखाले आएको थिएँ, अनि अहिले चाहिँ कहाँ हो कहाँबाट आएर लाग्यो क्या।
अँ ए
यहाँ के लेखेको हेर,
वेट, चागुनारायण जाने माथि माथि र ज्योतिर्लिङ्गेश्वर मन्दिर तलबाट। कस्तो राम्रो। आहा, बाहरू चौतारोमा गफ गर्दै हुनुहुन्छ, हेलो भनिदिनुहोस्। वाउ, नारायण चोक चौर कस्तो राम्रो यहाँ।
नारायणको
This is Sallaghari, त्यो सल्लाघारीबाट जाने हो?
हामी किन यो बाटो आइरहेको भने भोलि हो क्या।
मलाई त के
यो के अरे नेट कलेज आयो कि लाग्यो क्या।
नेपाल इन्जिनियरिङ कलेज कस्तो यहाँ ल्याएर बनाएर
आयो कि आएको लाग्यो कि
उताबाट आयो भने हुँदैछ।
त पर जानु परेछ क्या, पल्लो बाटोबाट जानु परेछ।
ए अब आइहाल्यो। यसो सिँढी पनि बनाइदिएको छ नि त हिँड्ने मान्छेहरूको लागि होइन,
यो बाटो अँ
दामी।
होइन
Mini China Great Wall. Kathmandu पनि देखिन्छ यहाँबाट। काठमाडौँ भक्तपुर।
होइन
के चटपटी खाने कि त पहिले।
यो चाहिँ ठ्याक्क चागुनारायण मन्दिरको ब्याक साइडमा चाहिँ निस्किने सिँढी बाटो र एकदम दामी देखिन्छ। पानी लिएर जता पनि सिँढी बनाउँदा चाहिँ यस्तै ढुङ्गा राखेर बनायो भने चाहिँ हिँड्न सहज हुन्छ। त्यो कङ्क्रिटको भन्दा ढुङ्गाको राख्यो भने कस्ट पनि कमायो, हिँड्न पनि सहज हुने, देख्दा पनि राम्रो हुने भएर सबैले के गर्नु होला। यो चाहिँ फल्चा, यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मान्छेहरू यात्रीहरू बस्ने ठाउँ। यो चाहिँ भक्तपुर नेवार स्टाइलमा बनेको घर। अहिले चाहिँ हामी मन्दिरको प्रवेशद्वारमा आइपुगेका छौँ। यहाँ चाहिँ अब फोहोर नफाल्नु होला भनेर चाहिँ यो रोटरी क्लबले ढाँसेको रहेछ। हुन्छ मन्दिर, चागुनारायण मन्दिर। म पहिला आउँदा चाहिँ यो पुरै भत्केको थियो होइन, 2072को भूकम्पले पुरै भत्काएको थियो भने अनि मर्मत कार्य हुँदै थियो र अहिले आउँदा चाहिँ अलमोस्ट बनिसकेको रहेछ। पेन्टिङहरू यताउति। चागुनारायण मन्दिरबाट चाहिँ यो मन्दिर काठमाडौँ दामी देखिन्छ। यो चाहिँ गेट पनि हो यो। यहाँबाट चाहिँ यसो तल गयो भने पार्किङमा पुगिन्छ। डाँडा काँडा पुरै घरहरूले ढाकिसक्यो अहिले। भक्तपुरको ब्याक साइड र अलि अगाडि गयो भने काठमाडौँ यहाँबाट पर्छ। यो चाहिँ चागुनारायणमा रहेको ढुङ्गे धारो। तर ढुङ्गे धारोमा चाहिँ अब नयाँ टेक्निक जोडाएर चाहिँ होइन, यो नाग भयो अनि गेट बल राख्दाखेरि चाहिँ गेट बलबाट चाहिँ खोल्ने होइन, सानो पानी आउँछ है, खै ए सानो पानी आउँछ अनि यसरी खाने पनि एउटा राम्रै हो पानी बचतको लागि। यो चाहिँ मन्दिर छिर्ने अर्को गेट। मन्दिरमा छिर्न चाहिँ चारपट्टिबाट चारवटा गेट छ। यसमा यो एउटा गेट पर्छ भने यहाँबाट अलिक नजिक पनि हुन्छ है पार्किङबाट हेर्नुहुन्छ मन्दिर बुट्टा बुट्टा कुदेर एकदम राम्रो बनाएको छ मन्दिर। यहाँ पुराना कलाहरू, भगवान्का मूर्तिहरू, मन्दिरको चाहिँ हरेक पिल्लर पिल्लर कर्नर कर्नरमा चाहिँ देवी देवताको आकृति कुदेको छ। चाहिँ हरेक देवी देवताहरूको आकृति छ भने यो साइड चाहिँ मन्दिरको मूल गेट। यो फोटो भित्र चाहिँ फोटो खिच्न मनाइरहेछ, हामी बाहिरबाट खिच्छौँ। पुरै जलरीले बनाएको छ, देख्न सक्नुहुन्छ। सबै साइडमा, सबै कर्नरमा, सबै पिल्लर पिल्लरमा भगवान्हरूको मूर्ति आकृति कुदेको छ यहाँ। यसले नै चागुनारायणको चाहिँ एउटा नयाँ प्रतीक दिएको छ र विश्व सम्पदामा किन चाहिँ चागुनारायण मन्दिर अवस्थित छ भन्दाखेरि यस्तै यस्तै कलाहरूले यहाँ चाहिँ यो एकदम पुरानो मन्दिर भएको कारणले पनि यो सालौँदेखि विश्व सम्पदा सूचीमा रहेको छ।
चाहिँ अब सेक्युरिटीको लागि सशस्त्र प्रहरी बलको बिट नै रहेको छ यहाँ होइन। अनि अब नगरपालिकाको नगर प्रहरीदेखि अन्य सेवा सुरक्षाहरू पनि रहेको छ। पारिजात यहाँ चाहिँ वैशाखको औँसी, आमा औँसीमा चाहिँ जात्रा लाग्छ। त्यो जात्रामा चाहिँ यो तिनवटा रथ प्रयोगमा आउँछ यहाँबाट घुमाउने यो तिनवटा रथ साथै अनि त्यहाँ पर रहेको रथ पनि यहाँ घुमायो परिक्रमा गराउने परम्परा रहेछ। अनि साथै फागु पूर्णिमा पनि यहाँ जात्रा लाग्दो रहेछ। त्यस्तै अब आमा खुवाउने औँसी र फागु पूर्णिमा चाहिँ विशेष चागुनारायण मन्दिरमा जात्रा लाग्ने गर्दो रहेछ। त्यही हो। अनि साथै अब यहीँ आइसकेको अवस्थामा चाहिँ अब यहाँबाट चाहिँ यी चागुनारायणकै आसपासमा चार हाते भीमसेन भनेको यही भक्तपुरमा पाउने, त्यो पनि यहीँ चागुनारायणकै फेदमा चार हात भीमसेन थान छ भने यदि कागेश्वर मनोहरा नगरपालिका कागेश्वर मनोहरा यहाँबाट स्पष्ट देख्न सकिन्छ। तपाईँले देखिरहनु भएको छ यो झ्यालबाट देखिएको उताको हरियाली चाहिँ कागेश्वर मनोहरा भने यहाँ चाहिँ अब जस्तै मान्छेहरूलाई अब जुनसुकै मान्छेहरू पनि आउन सकुन् भन्ने हिसाबले अपाङ्ग मैत्री पथ पनि बनाएको रहेछ भने अनि यो ठाउँ चाहिँ अब एसियाको एकमात्र चार हाते भीमसेन भनेको अब अन्त अन्त चाहिँ दुई हातको भीमसेन देख्न सकिन्छ भने यहाँ चाहिँ चार हातको भीमसेन रहेछ। अब त्यसमा चाहिँ अब जान सकिन्छ सकिँदैन हेरौँ। अलिक तलै पर्ने चाहिँ यहाँबाट 200 मिटर तल खुड्किलो फर्केर जानुपर्ने, त्यो भन्दाखेरि अब नगइ नै सक्छ। Let's see गइयो भने देखाउँला। यो चाहिँ विशेष पूजा आरती गर्ने स्थान। यहाँ चाहिँ अब रेडी तोक्दैछ प्रत्येक महिना विशेष पूजा गर्ने भक्तजनहरूलाई कति 5 वर्षसम्म के कसो होइन त्यसरी तोकिदिएको रहेछ। यहाँ अब साउन्ड सिस्टमहरू सबै छन्। अनि यता चाहिँ अब विशेष पूजाबाट हुने खर्च बाँडफाँड भनेर पूजा खर्च यति यो यति कति लाग्छ भनेर सब गर्दो रहेछ। अनि यहाँ चाहिँ अब नियमित विशेष पूजामा उपस्थित हुनेहरू कति 1 वर्ष 2 वर्ष त्यसरी भन्ने रहेछ होइन। त्यही हो हुन्छ। अब बेलुका कतिखेर हुन्छ आरती, अब बेलुकै हुन्छ आरती प्राय। यहाँ आरती गरेर अगाडिबाट मन्दिर सर राम्रो देखिन्छ। बेलुका चाहिँ यहाँ सनसेट हाल आउँछन्, बवाल देखिन्छ। के भन्ने अहिले आइयो, बेलुका आउनु पायो भने अझै बवाल देखिन्थ्यो होला।
म त के गर्ने एक्लै आयो भनेर सोचेको।
अहिले केही छैन, अब फेरि नेक्स्ट टाइम आउँला के छ र, त्यही हो।
भन्नुहुन्न मन्दिरमा
के आइहाल्छ नि।
नाना गरेको मुर्सा परेर हाँसु पनि आउँछ।
कता हो मन्दिर चाहिँ? ए यसरी चाहिँ मन्दिर देख्न सकिन्छ। हामी दुईजना मन्दिर घुम्न आएको थियौँ।
सिब्लिङ्स
यसलाई फर्स्ट टाइम ल्याएको मैले, मेरो चाहिँ यो आज second time हो यहाँ मन्दिरमा चाहिँ।
ए thank you.
तर अलि तलसम्म चाहिँ म अस्ति भर्खर पनि आएको थिएँ।
Oh.
ठिक छ, आइयो, रमाइलो भयो, घुमियो मन्दिर काठमाडौँ आएको अवसरमा। अहिले चाहिँ हामी अब चागुनारायण मन्दिरबाट फर्किरहेको छौँ। फर्किने बाटो पनि देख्न सक्नुहुन्छ। यहाँबाट पुरै यो कागेश्वर मनोहरा साइड, मुलपानी साइड देखिन्छ, एकदम हरियाली घना बस्ती। तर हिँड्न चाहिँ क्या मजा भने कि यो बाटो चाहिँ आनन्द क्या, हिँडे जस्तो फिल नहुने, खुट्टा पनि नदुख्ने, आनन्दको। चाहिँ बाइक हो त्यो तल पार गरेर उकालो लागेको, खासै धेरै उकालो चाहिँ हिँड्नु परेन। देख्दा चाहिँ एकदम ठाडो उकालो देखिन्छ, तर थोरै नै उकालो माथि गएपछि चाहिँ मन्दिर आइपुग्यौँ। अहिले हामी माथि मन्दिरबाट फर्किँदैछौँ। अब तलतिर पनि हेरौँ यहाँ कहाँ कहाँ छन्। अब यस्तो वरिपरि घुम्ने ठाउँ, त्यहाँ घुमेर अनि आफ्नो वासस्थानतिर लागेछौँ। अहिलेलाई बाई बाई।